म्याग्दीमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले हातमाथि गरेर ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद। र उद्योग वाणिज्य सङ्घ म्याग्दीलाई पनि धेरै धेरै धन्यवाद। र यो कार्यक्रममा पाल्नुहुने आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूलाई पाँडे सोल्टीको 10 औँला जोडेर नमस्कार। नेपालीको चलन अनुसार चाहिँ नमस्ते गरिसकेपछि फिर्ता स्वरूप फेरि नमस्ते चाहिन्छ। एकचोटि मलाई नमस्ते गर्नुहोस् त। ए भाइ, पाँडे सोल्टीलाई नमस्ते गर भने डाम्नो अँगालो मारेर बसिराखेको छ। अलि रात पर्न दिएन भाइ, कति हतार भएको यो नागोलाई। उज्यालैमा अर्काको छोरी चेलीलाई अँगालो हालेर बसिराखेको छ होइन जामना त? खैर केही छैन, महोत्सवको एउटा रमाइलो यो पनि हो। एकचोटि यो जाम्नुको लागि ताली बजाइदिउँ न हामीले। र अब आज अर्को कुरो, हामी नेपालीहरूको महान चाड माघे सङ्क्रान्ति। चाकु खाने जतिले हात उठाउनु त, चाकु चाकु। ए बा, तपाईँले हात उठाउनु पर्दैन बुढो। चाकु खाएर एक पाउ जति दाँतमै अड्काएको छ, हात चाहिँ उठाउँदैन। एकचोटि उठाउन बुढा। हो, चाकु खानुहुने, घिउ खानुहुने, तरुल खानुहुने, लड्डु खानुहुने सम्पूर्णलाई यो चाडबाडको उपलक्ष्यमा पनि शुभकामना। अब यो कार्यक्रममा पाल्नुभएका आदरणीय आमा, दिदी, बहिनी, दाजु भाइ, गर्लफ्रेन्ड, बोयफ्रेन्ड सबैजनालाई फेरि पनि एउटा अनुरोध गर्न चाहन्छु, कृपया महोत्सवमा आउनुभएका महिला दिदी बहिनीले हात उठाइदिनु होला एकचोटि। ए भाइ, मैले महिला दिदी बहिनीलाई हात उठाउनु भने तिमीले किन उठाएको? हँ होइन, यो भाइलाई आफू म महिला हुँ कि पुरुष हुँ भन्नेमा कन्फ्युज छ कि के हो? एकचोटि महिला दिदी बहिनीहरूले मात्रै हातमाथि गरिदिनु त हेरौँ। धेरै राम्रो उपस्थिति। आधा आकाश आधा धरती ढाकेको महिला, आमा, दिदी, बहिनी, श्रीमती, हजुरआमा, गर्लफ्रेन्ड सबैजना महिला। र महिलाको लागि पाँडे सोल्टीले एउटा सायरी भन्दैछ, कृपया महिला दिदी बहिनीले मात्रै ताली बजाइदिनु होला, महिलाले मात्रै है। फेरि यहाँ नागाहरूले बजाउन पाइँदैन अहिले। आमा तिमी महान, अनि वा वा चाहिँ कसले, अध्यक्षले भन्ने? मैले सायरी भन्दै जाँदा वा वा भन्दै जानु होला। आमा तिमी महान, आमा तिमी महान भन्दा यो बहिनी किन हाँस्या? होइन, यो बहिनीलाई आमा बन्न हतार भएको छ कि के हो? हतारै भएको भए अब अलिकति बुढो पाएको कार्यक्रम संयोजक सुरजजीलाई भनिदिउँला म। बुढो भए पनि अनुभवी मान्छे हो सुरज डाम्नु, थाहा छ मलाई। आमा तिमी महान, एकचोटि वा वा चाहियो। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो म्याग्दी बनाउन किन गर्छौ ढिला? यत्रो जिल्लाको बारेमा बोलिदिइराखेको छु, वा वा भन्न पनि चाकुले टाँसिएको क्या थुतुनो। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि म्याग्दी बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर, नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो जिउडोमा आउँदैन दारी। हो कि होइन? हो भने ताली चाहिँ कसले, शोभा त्रिपाठीले बजाउने? हेर्नुहोस्, ताली बजाउनुका दुईटा फाइदा छ।
एउटा फाइदा भनेको यो जाडो मौसममा शरीर तात्छ। अर्को फाइदा भनेको चाहिँ बेलुका खाना खाँदा हातै धुनु पर्दैन, सबै धुलो टकटकिन्छ, फाइदै फाइदा। त्यही भएर फाइदाको लागि ताली। अब पाँडे सोल्टीले सायरी मात्रै भन्छ भनेर सोच्नु भएको भएदेखि त्यो गलत, त्यो मिस्टेक हो। पाँडे सोल्टीले एकदमै राम्रो नेपाललाई सम्मान गर्ने खालको लोकदोहोरी गीत पनि गाउँछ। पाँडे सोल्टीको आवाजमा सुन्ने हो लोकदोहोरी गीत। खोइ त ताली चाहियो नि त गीत सुन्नको लागि। हे यताबाट हे गर्छु, यताबाट फुस्सै जान्छ। 4 दिनदेखि कब्जियत भएको थियो, फुस्सै गयो। हे मैले राग तानेको त राम्रो छ नि, होइन? हे आजकल मेरो के बसो पानी, पढ्न लेख्न ध्यान पनि नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने, हामीले खुट्टा चढाउने, के को चढाउने? अब आजकल स्कुल क्याम्पसमा पढाइ लेखाइ भन्दा पनि नाति नातिनाहरूको ध्यान चाहिँ यस्ता कामतिर बढी गइराखेको छ। त्यो भएर पढ्न लेख्नलाई चाहिँ बढी ध्यान दिनु पर्यो है बाबु नानीहरू, हो कि होइन? हो भने ताली खोइ त बा। राम्रो छ, उत्कृष्ट छ ताली।
माइजूले पनि ताली बजाइन है। बुढी जे होस् बजारमा बनाएको दाँत लाएर आएर चाहिँ अलिक कम हाँसो है, खस्न सक्छ अहिले। कहाँनिर बोको कराइरहेछ भनेको यहाँनिर रहेछ यार। गीत गाएको हो कि खोक्या हो?
ए डाम्ना, मैले त हाम्रो नेपालको संस्कृति जोगाउने, हाम्रो नेपाललाई सम्मान गर्ने, नेपालको आधुनिक राष्ट्रिय आधुनिक लोकदोहोरी गीत गाएको।
ए तिमीले दोहोरी गीत गाएको, म चाहिँ नेपालको खत्रै आँप गाएको।
के भन्छ यो? त्यो नेपालको आँप गायक, त्यही भएर अनुहार पनि आँपको भेट्नु जस्तै छ। टप्प टिपेर डोब बस्या भेट्नुहुन्छ नि, त्यस्तै छ डाम्ना।
तिमीलाई आँप गायक भने थाहा छ?
थाहा छैन को के हो यो? आधुनिक गायक थाहा छ, लोक गायक थाहा छ, पप गायक थाहा छ, आँप गायक भने चाहिँ के हो यो?
आँप गायक भनेको चाहिँ आधुनिक पप गायक भने हो।
आधुनिक पप गायक, आँप गायक। ठिक छ ल, एकचोटि तेरो गायनमा पनि गीत सुनिदेऊ नि त, सुनिदेऊ नि त आँप गायकको गीत।
सुन्ने हो? मेरो गीत सुन्ने हो? ताली बजाउँ त ल। अब यताबाट तोर्पिनीले पनि बजाइदिइरह्यो कि। एकचोटि अलिक जोडले ताली बजाउँ त। सबलाई कतिखेर घरमा गएर चाहिँ अपलोड गरौँ जस्तो भइरहेको छ। कसैमा जोस जाँगरै छैन यार। एकचोटि फेरि बजाउँ त। ओके, यो चाहिँ विशेष गरी म्याग्दीको तोर्पिनीहरूको लागि है त मेरो तर्फबाट। म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन। अलि बिस्तारै हान न हो सोल्टे, गाँजाले साफ भएको छाती हो कि नराम्रोसँग लाग्यो कि।
ढ्यापे के गीत गाएको यो? यस्तो पनि लोकगीत आधुनिक पप गीत हुन्छ? गीत सङ्गीत भनेको त सुनिरहँ भन्ने खालको हुन्छ भाइ।
अनि सबैले सुनि त रहनु भएको थियो, को चाहिँ निदाएको थियो र यहाँ?
म निदाएँ नि त यहाँ। अनि सुन, तँ ट्यापे आज म्याग्दीमा आउँछस् रे भनेर दाजुभाइ, आमा बुबा, गर्लफ्रेन्ड बोयफ्रेन्ड, गर्लफ्रेन्ड भन्दा यो बुढी हेरेर हाँसे कि होइन, म ओभरै ह्यान्डसम भएर आएँ कि के हो आज?
तिम्रो दाँत रहन्छ, मेरो दाँत छ।
यसो गरौँ त, म पनि तिम्रो दाँत फुकालिदिन्छु नि त।
जे होस् खैर केही छैन। म मान्छे बुढो भए पनि मन त मेरो कमलो छ, लोभलाग्दो छ।
त्यही हो, बिहे गर्नुभयो भने राति चाँड खाएर कुट्ने बानी छ, त्यति हो।
म तिमीलाई भोलि बिहानै लभली डाँडामा लान्छु घोडा चढाएर है। ल ल यहीँबाट मेरो फलाङ्किस भन्छ यसलाई लाठी। बुझ्यौ?
राम राम राम, उग्रै रहेछ यार, हाम्रो भन्दा बढ्दा लभ रहेछ। अनि
होइन, अब प्रत्येक साल दसैँमा चाहिँ म्याग्दी आउनै पर्ने भयो पानी। अब
हो, यहाँ चाहिँ धेरै खसी काटिन्छन् अरे कि, अनि कुकुर चाहिँ छैन होइन म्याग्दीमा?
बढी नबोले च्यापे। यत्रो आमा बुबा दाजु भाइ दिदी बहिनी तँ जाम्नु पनि यो कार्यक्रममा आउँछस् रे भनेर हेर्न आउनु भएको छ। तँ चाहिँ यहाँ आउन ढिला किन?
म चाहिँ एक्चुअली सुसाइड गरेर आएको सोल्टी।
के भन्छ यो ट्यापे? यसको यो दाहिने दिमागले काम गर्न छोडेछ कि के हो? सुसाइड गरेको मान्छे ठिङ्ग उभिराखेको छ जस्तो के हो यो?
म जिउँदैमा सुसाइड गरेर आइदिएको।
यसको यो मगजले काम नगरे के हो? जिउँदैमा पनि काहीँ सुसाइड हुन्छ? कसरी भयो जिउँदैमा सुसाइड?
ए सोल्टी, सुसाइड भनेको चाहिँ सुसाइडमा गरेर आएको के मैले।
यस्तो पो हो। अब साइडमा गएर सु गर्नु त मलाई पनि मन लागेको छु नि, मलाई त एकदम गाह्रो हुन्छ भने।
किन सोल्टी?
कुरो के पर्यो भनेदेखि एकपटक मेरो यो दाहिनेपट्टिको मृगौलोको पाङ्रोले कामै गर्न छोडेछ। अनि हस्पिटलमा गएर डाक्टरलाई मृगौलो फेरिदिनु पर्यो भनेको होइन। डाक्टरले त गतिमलै दाम पैसो पो मागेछ भने मसँग मृगौलो फेर्न सक्ने लेभलको पैसो थिएन।
अनि?
मेरो पालो डाक्टरलाई ठर्काइदिएँ, डाक्टर ए म सबकै दाम्नो होइन किन तर्सिया? मैले डाक्टरलाई भने, म डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिने भए फेरिदिनुहोस्, होइन भने तपाईँको हस्पिटलमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर रिसाएर थुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदियो, हालिदिएर मरेछ कुकुरको मृगौलो। उहाँ डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने मलाई चाहिँ एकदम गाह्रो हुन्छ।
त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। सोल्टीको त थुतुनो पनि हेर्दा कुकुरकै जस्तो छ, ठ्याक्कै भुसिया कुकुर। सोल्टी, तिमीलाई ह्याप्पी बर्थडे है।
के भन्छ यो कसरी ह्याप्पी बर्थडे?
तिमीलाई कसले कुकुर तिहार मनाइदिएछ नि त आज माघे सङ्क्रान्तिमा?
ह्याप्पी कार्यक्रममा यहाँ सम्मान स्वरूप माला लगाइदिएको मलाई।
ए, आज कुकुरको पनि सम्मान थियो।
What? What say? What the hell man? What say you? Naga, what the hell man?
चक्करै आयो यार, के बोलिरहेको छु, के बोले?
English.
तिमीलाई इङ्ग्लिस पनि आउँछ?
Yeah.
या चाहिँ आउँदो रहेछ है, या चाहिँ आउँदो रहेछ। तिमीलाई इङ्ग्लिस साँच्चै आउँछ?
Yeah.
या भन्दा पनि छ्या खालको चाहिँ रहेछ। तिमीलाई साँच्चै आउँछ?
Yeah, definitely.
त्यसो भए म तिमीलाई इङ्ग्लिसमा केही क्वेसनहरू सोध्छु, नेपालीमा उल्था गर है त।
Yeah.
Chicken भने के हो?
चिकन भने कुकुर हो चाबो।
कहिलेकाहीँ गाउँमा चोरेर खाने गरेको छ नि त बुढोले। अनि अक्स भने के नि?
अक्स भने तँ,
कसरी म
अक्स भने गोरु, गोरु भने तँ।
नेपालमा यति ह्यान्डसम गोरु पनि पाइन्छ भने मलाई गोरु भने, तिमीलाई मलाई गोरु भने
या या गोरु होस् त, न्यु खोज्या हो।
न्यु खोजे हो, हानिदिनु पर्छ है क्या हो? खेल्ने हो,
खेल्ने हो, खेल्ने हो, तँ ट्यापेसँग खेल्ने हो, आइज खेल्ने हो।
खेल्ने हो, सिङ्गल सिङ्गल खेल्ने हो।
डबल त को ल्याउनु, सिङ्गल सिङ्गल भिड्छु, आइज यहाँ।
छोएर देखाउ त।
ल
भनेको चाहिँ मान्दो रहेछ है, कुट्नै मन लागेन। तिमीलाई मलाई के भने अरे?
What the hell man, you are च्यापे now.
झन्डै झन्डै यता हजुरआमाले पनि बुझ्नुभयो क्या हो, नातिले पढेको सुनेर आएछ। तिमीलाई इङ्ग्लिस राम्रो आउँछ होइन?
Yeah.
त्यसो भए मलाई इङ्ग्लिसमा यहाँ आइज भनेर बोलाउ त।
Come here. Come here.
अलिअलि चाहिँ पाराले है। अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त।
यहाँबाट तँलाई इङ्ग्लिसमा त्यहाँ जा भन्नु पर्यो। Come here. Come here.
यतिको इङ्ग्लिस त मैले देखेको पनि थिइनँ, देख्नु पनि नपरोस्। म्याग्दीमा इङ्ग्लिस टिचर राख्ने हो कि क्या हो? 99% फेल हुन्छ।
हेर भाइ, म त खतरा इङ्ग्लिस म्यान हो। म त इङ्ग्लिसमै खान्छु, इङ्ग्लिसमै हाँस्छु, इङ्ग्लिसमै डान्स गर्छु। भर्खरै ऊ इङ्ग्लिसमै लभ गरिसकेँ मैले। म त सबै कुरो इङ्ग्लिसमै हो।
अब तिमीले कुटाइ पनि त इङ्ग्लिसमै खान्छौ नि।
बढी नबोल च्यापे। अनि सुन, म त काठमाडौँबाट हिँड्दाखेरि म्याग्दीमा म बिहे नगरी फिर्ता आउँदिन पाँडे सोल्टी।
हो
ऐतिहासिक जिल्लामा पुगिसकेपछि ऐतिहासिक बिहे गर्नुपर्छ भने हो कि होइन?
हो।
त्यही भएर तेरो लागि उद्योग वाणिज्यको सम्पूर्ण पदाधिकारी मिलेर एउटा बहिनी खोजिया छ।
ए मेरो लागि केटी रेडी भइसक्यो?
सबै ओके रेडी।
यिनी नै हुन् कि क्या? पछाडि गयो नि त।
भाइ, यिनको त गोरु जत्रो अग्लो श्रीमान छ, लास बनाइदिएर अहिले त।
ठिक छ ल, अब म्याग्दीलाई ससुराली बनाउने सोल्टी होइन, केटी चाहिँ को?
ऊ त्यहाँ ऊ त्यही त हो, अगाडि छे ऊ।
तिनलाई त कसले गर्ल्याममै अँगालो मारेको छ यार,
त्यता होइन यता ऊ यो झन्डा, नेपालको राष्ट्रिय झन्डा नेरी हेर्छ, त्यहाँ मुख छोपेर बस्या।
तिनको त कपाल फुल्या छ त अनि।
ए कहाँ कहाँ हेरेर मर्छ ऊ त्यहाँ, ऊ मुसुक्क हाँसिराखेका छिन् नि, तिनै होला।
ए ल सोल्टी, त्यत्तिको केटी त मलाई हुन्छ ल।
मैले तिमीलाई भन्या होइन ट्यापीले मन पराउँछ भनेर।
तिनलाई भनेको यतापट्टिको सुड्डी हाँस्छिन् यार फेरि।
ल कुरो मिलो हेर भाइ, यी नानीलाई तैँले बिहे गरेर काठमाडौँ लाने हो भनेदेखि तिनको घरबाट दाइजो स्वरूप तँलाई 2 लाख रुपियाँ पुरस्कार पनि दिने भनेको छ। ल ल हेर कस्तो हुन्छ यी नानी।
यिनी त एकदम ठिक हुने रहेछन्, जाडामा पनि खासै कपडा लाउनु नपर्ने रहेछ, बचत राम्रो हुने रहेछ।
अनि यिनलाई बिहे गर्ने हो त?
अब बिहे गर्ने मैले भनेर देखाउँछ, ऊ अँगालो मार्छ यार।
अब तैँले नै बिहे गर्ने भइसकेपछि मैले हल्का चेक जाँच गर्नु परेन।
अब बिहे मैले गर्ने भएपछि मै चेकजाँच गर्छु नि।
अब एकैछिन पखाइ, नानीको यताबाट पनि ठिक छ, नानीको यताबाट पनि ठिक छ है। मेरी आमैनी अनुहार गमलङ्गै अँगालो हालेर कपलाक्कै पार्दिउँ जस्तो छ है।
यता आउँ त, यता आउँ, तिमी उता जाऊ त।
ल तँ हेर,
बिहे गर्ने मैले, उसले अँगालो हाल्छ यार।
नारीलाई सम्मान गर्नुपर्छ भने हो कि होइन तँलाई?
हो
अर्काको छोरी चेलीलाई अँगालो हाल्दो रहेछ ए च्यापेट।
सोल्टी, तिमीलाई चाहिँ अहिले के खुट्टा हालिरहेछौ?
मैले भनिहालेँ नि त, मेरो नातिनी समानको मान्छेलाई मैले अँगालो हालेर फरक पर्दैन क्या।
अँगालोसम्म त ठिक छ,
अच्छा अच्छा अच्छा, बोलेको कति तातो जिउ हो यो। हेर त ट्यापेले थुक निलेको।
थुक्नेलाई भन्दा पनि थुकै सुकिसक्यो सोल्टी।
के त यी नानी हुन्छ?
यिनी त कन्फर्मै हुन्छ हुन्छ।
हुन्छ। ल कुरो मिल्यो यता पनि। तर यी नानीलाई बिहे गरेर लगिसकेपछि यत्रो बडे माको बाँस जत्रो ज्यानलाई कसरी पाल्छस्? तँ ट्यापेको आम्दानीको स्रोत के छ?
मेरो त त्यही हो, कहिलेकाहीँ सोलमारी खाने हो मुख्य काम होइन। अब यिनलाई बिहे गरेपछि चाहिँ विदेश जाने सोल्टी, अनि पैसा कमाएर लिएर आएर पाल्ने।
भनेपछि शोभालाई बिहे गरेर त विदेश जाने, त सकिस् भाइ।
सोल्टी, शोभालाई बिहे गरेर म विदेश जाँदा कसरी सकिन्छ हौ?
ऊ त्यो छाप्रो नेरी पुरपुरोमा हात लगाएर बसेको भाइलाई हेर त।
हेरेँ।
त्यो भाइ आजभन्दा 5 वर्ष अगाडि यो म्याग्दीबाट साउदी गएको थियो। आजभन्दा 5 वर्ष अगाडि ऊ भाइ म्याग्दी छोडेर साउदी गयो। साउदी गएको 2 वर्षपछि उसको श्रीमतीले म्याग्दीमा यहाँ 2 किलोको छोरो जन्माइदियो।
त्यही भएर पो छाप्रोमा झरेछ। अनि ऊ चाहिँ साह्रो राम्रो सोल्टी।
तँ ट्यापेले यहीँ म्याग्दीमा बसेर जनताको सेवा गर्ने। कसरी गर्छस् ए ट्यापे जनताको सेवा?
म चाहिँ अब छ नि सोल्टी, यता मैले सशस्त्र प्रहरी पनि देखिरहेको छु कि लाल सलाम ठोकेको ढलौँला चाहिँ गर्छन् यार।
तैँले हलदारलाई ठोक्न पर्ने सिपाहीलाई ठोकिस् नि।
ए हो र,
अनि सानो दर्जालाई सलाम हानेपछि त ठुलो भए कि भनेर पक्लकै ढलिहाल्छ नि।
अब म चाहिँ पुलिसमा भर्ना हुने हो सोल्टी।
फेरि हँसायो, ए ट्यापे, नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनमा तिमीहरू जस्तो ट्यापेलाई भर्ती गर्छ? ए हलदार, हेर हाँसेको
गएँ सोल्टी,
पखै एकछिन यताबाट पनि यहाँ च्यात्या देखिन्छ क्यारे, मुख छोपिराखेको छ। तल जा,
गएँ सोल्टी, आइरहेको छु, गइरहेको छु।
माथि आइजो, तल जा, माथि, तल बाबु, माथि बाबु।
माथि तल बाबु, माथि बाबु,
यो चाहिँ यसले राम्रो गरो, यतिको गरिस् भने पुलिसले लियो तँलाई। ल ल, तल बाबु, माथि बाबु, तल बाबु, माथि बाबु,
तल बाबु, माथि बाबु, तल बाबु, माथि बाबु,
तल बाबु।
झन्डै तलै गइएछ यार,
ट्यापे ढाँटेर छलेर बदमासी गरेर नेपाल प्रहरी जस्तो गरिमामय संस्थामा जागिर खान खोज्या होस् भनेदेखि अलि के खा।
मिठो खुवाइदियो यार। अनि के गर्नुपर्छ त पुलिसमा जागिर खान?
अब तँ जस्ता ट्यापे अनफिटहरू नेपालको पुलिसमा जागिर खाने हो भनेदेखि पैसो खुवाउनु पर्छ भाइ।
ए पैसा खुवाउनु पर्छ? पैसा त म खुवाउँदै खुवाउँदिनँ सोल्टी।
किन नखुवाउने पैसा?